लिनुभएको छैन?
हजुर,
तपाईँसँग रसिद छ 95 रुपिसको?
95को रसिद छ, तर मैले अहिले बुझाएँ भर्खरै होइन, भित्र बुझाउने भनेर मैले चाहिँ भित्र बुझाएँ, तर उहाँहरूले मलाई मैले 100 रुपियाँ दिएको हो, मलाई 5 रुपियाँ, त्यो पनि उहाँहरूले राम्रोसँग चाहिँ खुद्रा छैन भनेको भए म चित्त बुझ्थ्यो। उहाँहरूले मलाई 100 रुपियाँ दिएपछि मलाई उहाँहरूले 95को टोकन देखाउनु भयो। त्यो भनेको चाहिँ 95 भने उहाँहरूले त मुखले बोलेर भन्नु पऱ्यो नि त हामीलाई होइन, यो चाहिँ तपाईँहरूसँग खुद्रा छैन हामीसँग, कि हामीलाई 95 दिनु, नत्र भने 5 रुपियाँ छैन है भनेर भन्नु पऱ्यो, त्यो पनि भन्नु भएन होइन। अब 3 नम्बर कोठाको कुरा गर्नुहुन्छ भने त त्यहाँको त कुरै नगरौँ होइन, कि चाहिँ उहाँहरूले हामीलाई सबै अनलाइन सिस्टम गरेको भए हुन्थ्यो, उहाँहरूले त्यो पनि गर्न सक्नुभएको छैन। र अब तपाईँहरू चाहिँ मेरो चाहिँ दोस्रोचोटि तेस्रोचोटि रिन्यू गर्दा पनि मेरो नभेटेर म 3-4 घन्टा कुर्नु भनेको त अब यस्तो गर्नु तपाईँ आफै भन्नु होइन।
हजुर।
तर अब यो त यस्तो तालले त अब उहाँहरूलाई
तपाईँ त भर्खर पनि यो लाइनमा बसेर पनि बाहिर निस्किनु भयो त।
बाहिर भयो। हजुर, म 1 घन्टा बसेँ, तर ढोकामा पुग्ने बेलामा सरले मलाई के भन्नुभयो भने तपाईँ लाइनबाट आउनु भन्नुभयो। म इभन म फर्स्टबाट 1 घन्टा लाइनमा बसेरै गएको मान्छे हो होइन, तर काम चाहिँ गरिदिनु भयो।
हजुर, सरले तपाईँको काम गरिदिनु भएको छैन?
मैले भने म 1 घन्टा लाइन बसेर आएको हो भनेर मैले उहाँहरूलाई भनेँ होइन, त्यसपछि बोल्नु भएन उहाँ चाहिँ।
हजुर।
यहाँको चाहिँ केही गुनासो छैन, तर मेन चाहिँ 3 नम्बर रुम मेडिकल र कम्प्युटर अपरेटर उहाँहरूले चाहिँ एकदम आफ्नो चाहिँ सुधार्नुपर्छ क्या।
तपाईँको काम।
राष्ट्रिय होइन सरकारी कर्मचारी भइसकेपछि उहाँले हिजो 3 नम्बर कोठामा चाहिँ एकजना साथी 1 महिना भयो अरे होइन, उहाँले गर्नुभएको किन अहिलेसम्म भएन भन्दाखेरि हामी तपाईँहरूको गोठाला होइन भन्नु क्या। सरकारी कर्मचारी सबै हाम्रै ट्याक्सले हो नि त उहाँहरूलाई उ गर्ने होइन, तर उहाँहरूको बोल्ने एउटा शैली छैन क्या।
उहाँको नाम थाहा छ तपाईँलाई?
नाम चाहिँ थाहा छैन।
अनि यहाँनिर कतिको गाह्रो भयो तपाईँलाई यो?
यहाँ चाहिँ हिजो कस्तो भयो भने 2 बजेपछि लिन्न भन्नु भएन, अनि हामीलाई चाहिँ 3-4 घन्टा हामी उता कुरेको देख्नुहुन्न उहाँहरूले, यहाँ चाहिँ 2 बजेपछि बन्द भयो भनेर बस्न दिनु भएन क्या हामीलाई।
अनि सुन्नु न, अनि मेडिकलमा चाहिँ कस्तो कस्तो व्यवहार भयो?
मेडिकलमा चाहिँ उहाँहरू चाहिँ सुरुमा चाहिँ बोल्दा पनि नबोल्ने होइन, लास्टमा पैसा दिने बेलामा 95 भन्नुभएको थियो उहाँहरूले। हामी त्यहाँ पनि 15-20 मिनट लाइन बसेर नै गएको थियो, त्यस्तो घाममा त्यसरी बस्दा 95 भन्नुभयो, 95 त के तपाईँहरूले यति नै दिनुपर्छ है भनेर त्यसो भन्नु मैले 100 रुपियाँ दिएँ। 100 रुपियाँ दिइसकेपछि 5 रुपियाँ त मैले फिर्ता पाउँछु भनेर म बस्ने भएँ नि त होइन।
हजुर।
उहाँहरूले चाहिँ एउटा कुपन देखाउनु भयो क्या टोकन जस्तो, अनि मैले त्यो त अब रुम अरूको अन्तबाट भन्ने बेलामा त 7 नम्बरमा जानु 6 नम्बरमा जानु भनेपछि त्यही होला भन्ने कन्सेप्ट भयो। अनि उहाँहरूले चाहिँ यस्तो भन्नु भएन क्या, एउटा 95को एउटा 5को कुपन देखाउनु भयो, त्यो छैन भनेको अरे। अनि त्यो उहाँहरू के लाटालाटी हुनु पऱ्यो कि भने हामीलाई प्रश्न बुझाउनु पऱ्यो नि त होइन, नत्र भने त हामी उहाँहरूले 1 रुपियाँ छोड्नुहुन्छ त हामी पनि छोड्दैनौँ नि।
भनेपछि त्यहाँ हजारौँजना आउनुहुन्छ दिनको 5 रुपियाँले त।
अनि 5 रुपियाँले त कति नै हुन्छ होइन, त्यो त होइन, त्यही पनि हामीलाई सन्तुष्टि बनाउन सक्नु पऱ्यो नि त उहाँहरूले होइन। त्यो भनेपछि त नबोल्ने त्यो कुपनमा चाहिँ यसरी देखाएर त त्यसको अर्थ अब 95 रुममा जाने भनेको हो कि रुम नम्बरमा त्यतिमा जा भन्नुभएको कि उहाँहरूले के भन्नुभएको, त्यसको अर्थ चाहिँ बुझ्दैन।
यहाँको यातायातको हाकिमलाई के भन्नु छ तपाईँ?
हजुर
यातायातको हाकिमलाई चाहिँ यहाँको सुधार।
होइन, त्यो चाहिँ हाकिमहरू माथि मात्रै नबसेर बिच बिचमा यस्तो चेक गरिदिने भने चाहिँ यस्तो हुन्थेन होला होइन यो कुरा चाहिँ।
हजुर।
तर उहाँ सरहरू माथि।